Thank you.
के बजेन?
हामी सबैले चाहिँ म्युट गऱ्यौँ भने आजको होस्टलाई चाहिँ के आजको कुरालाई राख्न चाहिँ सहज हुन्थ्यो होला जस्तो लाग्छ है मलाई चाहिँ। हामीले म्युट गरिरहेको छैनौँ, अनम्युटमा छौँ।
एकैछिन वेट गर्नुहोस् है, हाम्रो शिवजीले सुरु गर्नुहुन्छ, उहाँ आउने हुनुहुन्छ।
बोल्न त पाउँदैन होला, तेरो पावर।
पाइन्छ। यहाँ साथीहरू भर्खर जम्मा हुँदैछ।
मुसलमान जति।
साँच्चीकै कोरोना एउटा षड्यन्त्र नै हो र यसबारे सार्वजनिक जनताहरूले थाहा पाउनुलाई यस कार्यक्रमले निकै नै सहयोग गरेको जस्तो मलाई लागिरहेको छ।
चार्ज गरिराखेको होला।
अन्त आफ्नो छ पो हेरेको, आफ्नो उयो गरेको बेलामा अर्काको हेर्न हेरिदिन्छ, उसको चार्ज गरेर। म सुन्दिनँ है।
नमस्कार सबैजनालाई। सबैलाई अहिले म्युट गरेको छ है। कसैलाई केही प्रश्नहरू छ अथवा केही भन्नु छ भने चाहिँ रेज ह्यान्ड भन्ने अप्सन हुन्छ, त्यो गर्नु होला है। त्यसरी चाहिँ अगाडि जाउँ होइन। विमल भण्डारीजीले चाहिँ ह्यान्ड रेज गर्नुभएको छ है।
हेलो दाइ।
हजुर हजुर, नमस्ते।
नमस्ते। हजुरले त्यो इजरायलको र नेपालको एजुकेसन उसको के अरे लोगो मिल्यो भन्नुभयो नि।
हजुर हजुर।
त्यो लोगो त हाम्रो हिन्दू धर्म अनुसार त्यो त्यहाँ पनि युज हुन्छ होइन? पहिले त्यो इजरायल भन्दा त पहिला हाम्रो युज भयो होइन त्यो लोगो त?
तपाईँले राम्रो कुरा उठाउनु भयो है। उनीहरूले यो जस्तै तन्त्र भन्छ नि हाम्रोमा,
हजुर,
हाम्रो तन्त्रमा भएको चिजहरू पनि उनीहरूले जानेको छ है, उनीहरूले नजानेको चाहिँ होइन। तर उनीहरूले त्यसलाई चाहिँ कालो चिजको लागि युज गर्छ है। जस्तै उनीहरूले मान्छेको बलि दिन्छ है, त्यस्तो त्यस्तो गतिविधिहरू गर्छ। अब उनीहरूको त्यो कल्टको एक्टिभिटीहरूको बारेमा कुरा गर्ने हो भने त एउटा भिडियो पनि बनाइसकेको छ मैले बनाउनलाई, त्यो उनीहरूको चलन चल्ती भन्ने लेखहरू पनि निकालिसकेको छ। अब त्यसमा चाहिँ उनीहरूले चाहिँ अब यस्तै दिनहरू रोज्छ के उनीहरूले चाहिँ, जस्तै यो 18 अङ्क अथवा 21 अङ्कको दिन उनीहरूले मिलाएर रोज्छ है। त्यो मिलाएर रोजेर उनीहरूले चाहिँ त्यस्तो दिनमा चाहिँ अब जस्तै अस्ति भर्खरै मे 1 भनेर हामीलाई जुन लेबर दिवस भनेर हामीलाई बाहिर बाहिर चाहिँ दिमाग भुटेको छ नि, त्यो खासमा उनीहरूको आफ्नो कल्टको डे हो खासमा त्यो।
उनीहरूको उत्सव हो त्यो। त्यो भित्र त्यो दिन चाहिँ उनीहरूले चाहिँ जिउँदै बच्चालाई पोल्छ है। फेरि अब यो सुन्दाखेरि चाहिँ पत्यार लाग्दैन, कहाँ हुन्छ त्यस्तो भन्ने सम्मको पनि लाग्छ, तर भित्री कुराहरू चाहिँ के छ भन्दाखेरि यो शैतान पुजारीहरूले नै अहिलेको यो सबै चिजहरू चलाए जस्तो छ क्या। अनि अर्को चाहिँ उनीहरूले चाहिँ के चाहिँ गर्छ भन्दाखेरि यो हलिउड भन्नेमा चाहिँ उनीहरू हातको सिम्बल, अब केही केही चाहिँ अब हाम्रो योग साधनाहरूमा पनि हातको सिम्बल, केही केही सात्विक अथवा सात्विक ऊर्जा भन्छ होइन, तर उनीहरूले चाहिँ कालो जादुको लागि चाहिँ युज गर्छ क्या यस्तो चिजहरू। अब भन्दाखेरि चाहिँ अब मान्छे मार्ने, मान्छे डढाल्ने, बच्चाको रगत खाने, अब यस्तो चिजहरू उनीहरूको लागि एकदम कमन हो। अब जस्तै यो उनीहरूको एउटा मान्छे छ, हजुरहरूले चाहिँ नाम टिप्दा हुन्छ, फुर्सदमा हजुरहरूले पनि खोज्नुपर्छ है। हामीले भनेको सबै कुरा सिधै पत्याउन पनि हुँदैन है। कहिले पनि कसैले भनेको कुरा सिधै पत्याइयो भने हामी चाहिँ भेडा हुँदै गइन्छ है। कसैले केही भन्यो भने त्यसलाई क्रस क्वेसन, त्यही मान्छेसँग क्रस क्वेसन गर्ने समय रह्यो भने क्रस क्वेसन गर्ने, नभए आफैले अहिले चाहिँ के भन्छ भन्दाखेरि this is the era of information and ignorance is the choice भन्छ क्या। भन्नु खोजेको चाहिँ यो जमाना चाहिँ सूचना प्रविधिको हो र सूचना थाहा नपाइकन बस्नु भनेको चाहिँ त्यो आफ्नो इच्छाको कुरा मात्रै हो क्या। किन भन्दा इन्टरनेटमा सर्च गर्ने हो भने नपाइने चिज केही पनि छैन, त्यो खोज्नुपर्छ। हामीहरूले चाहिँ के अरे ऊ दाइले भन्यो, ऊ भाइले भन्यो, उसले लेख्यो, त्यही भएर म आँखा चिम्म गरेर विश्वास गर्छु भन्ने बानीले नै देशभरि भेडै भेडा छ। यो हाम्रो एजुकेसन सिस्टमको पनि त्यसमा त्यही खराबी हो। टिचरले भन्यो भनेपछि आँखा चिम्म चुपचाप, नभए लौरो खान्छ। यो हामीलाई सानैबाट प्रोग्रामिङ गर्छ कि उनीहरूले, यसलाई चाहिँ प्रोग्रामिङ भन्छ है, मेन्टल प्रोग्रामिङ। अब हाम्रो दिमागमा उनीहरूले कस्तो गर्छ भन्दाखेरि अथोरिटी भनेको चाहिँ जो चाहिँ माथि उच्च पदमा अथवा एउटा निकाय हुन्छ, त्यसले जे भन्छ त्यो नै सत्य हो, नो मोर क्वेसन्स। क्वेसन सोध्यो भने बच्चालाई सानैबाट कुट्ने गरी त्यो बिचरा टिचरको पनि त्यसमा गल्ती चाहिँ छैन, किन भन्दा उसले नै त्यस्तै गरी पढेर आयो, अब उसले जानेको जे हो त्यही नै लाद्ने हो नि त। अब यसको लागि चाहिँ हामी फ्री माइन्ड, अब अनलर्निङ भन्छ क्या, सिकिसकेको सबै चिज फालिदिने क्या अब, अनि घोत्लिएर खोज्ने, हेर्ने संसारमा के भइरह ठ्याक्क हेर्ने हो भने धेरै चिजहरू प्रष्ट देखिन्छ है। अब जस्तै यो कोरोनामा अब गएको वर्षसम्म के चाहिँ गर्यो भन्दाखेरि हामीले चाहिँ डाटामा नै जानुपर्छ है। अब सास प्रश्वासको कारणले मान्छे कति मर्थे त 2018सम्म, 19बाट त सास प्रश्वासको चिज पनि हरायो, सबै कोरोना बन्यो, निमोनिया भन्ने चिज पनि छैन, सबै कोरोना बन्यो। के पहिला पहिला मान्छेहरू सास प्रश्वासको रोगले मर्थे कि मर्थेनन् त, अनि कतिको मात्रामा मर्थे त? यो चिजहरू हामीले चाहिँ डाटा खोज्नु जरुरी हुन्छ। यो चाहिँ युएनकै डब्लुएचओकै डाटाहरूमा चाहिँ हामीले भेट्न सकिन्छ। अनि त्यस्तै अब मान्छेहरू चाहिँ मुटुको, किडनीको हरेक रोगले मान्छेहरू मर्ने गर्थ्यो पहिला पनि। अब उदाहरणको लागि यो महामारी हो होइन भनेर आउँछ प्रश्न होइन, अब मान्छे मरेको छ, अब यत्तिकै पनि मान्छे चाहिँ अरू बेला अमर रहेको र यो रोग आएपछि बल्ल मर्न थालेको भनेर जुन हाम्रो दिमागमा भुटिएको छ नि, यो चाहिँ हामीलाई चाहिँ डर हालिएको छ क्या। अब उनीहरूले के गरिदियो भन्दाखेरि प्रत्येक दिन मान्छे चाहिँ अब कति मर्थ्यो त भन्दाखेरि अब रुगाखोकी सम्बन्धीकै रोग, अब फ्लू भनेर भन्छ होइन, कम्तीमा 7 लाखजना मान्छे त वर्षमा अमेरिकामा मर्ने गर्थ्यो यही रुगाखोकी सम्बन्धीकै चिजले। अब वर्षमा 7 लाख भनेको दिनमा कति हुन्छ आफै हिसाब गरौँ है, दिनमा लगभग 2000 हुन्छ कि कति हुन्छ। अब त्यो 2000 जनाको लास चाहिँ हामीले खिचेको खिचै गरेर कन्टिन्यू हरेक पलमा मान्छे मर्दैछ त्यसलाई खिचेर बस्ने, अनि मिडियामा देखाइदिने हो भने 100 जना मान्छे पनि मरेको देख्यो भने हामी आत्तिन्छ नि त। 100 पनि चाहिँदैन, 10 जना मरेको देख्यो भने पनि आत्तिन्छ हामी। हो त्यो साइकोलोजीबाट खेलेको कि उनीहरू। अब सास प्रश्वासको समस्या चाहिँ नआएको पनि होइन, फेरि अहिले सास प्रश्वासको समस्या देखिएको छ। यो चाहिँ अहिले फर्स्ट टाइम होइन, 2003मा नै कोरोना भनेर नामै गरिएको SARS भन्छ होइन, सिभियर एक्युट रेस्पाइरेटरी सिन्ड्रोम, त्यो रोग देखिसकेको हो 2002मै। अनि उनीहरूले 3मा चाहिँ कोरोना सार्स भनेर नाम राखेको हो। 2008मै उनीहरूले स्वाइन फ्लू, त्यो फ्लू भन्ने शब्द छ नि, त्यो स्वाइन फ्लू भनेर उनीहरूले भ्याक्सिन बेच्यो। त्यो बेला उनीहरूले तामी फ्लू भन्ने औषधिको लागि त्यो नाटक गरेको थियो। अब यिनीहरूले गर्छ के त भन्दाखेरि मेन चाहिँ औषधि बनाउँछ, यत्तिकै उनीहरूले डक्टर रिसर्चरहरू सबै प्रयोग गरेको छ, विज्ञान प्रविधि धेरै चिजहरू उनीहरूको अधीनबाट चल्छ। मिडिया त सबै उनीहरूको दल्लु हो। WHO भन्ने चिज उनीहरूले खोलेको भनेर हामीले अघि नै पनि कुरा गरिसक्यौँ। युएन डब्लुएचओदेखि लिएर यो जति पनि अब काउन्सिल अफ 300 भन्ने छ उनीहरू, अब ब्लुमबर्ग भन्ने उनीहरूको एउटा सोसाइटी छ। यो अहिले आएर चाहिँ उनीहरूले आफूलाई चाहिँ अब इकोनोमिक फोरम, अब नाम चाहिँ फेर्दै जान्छ उनीहरूले, शब्दहरू फेर्दै जान्छ होइन। अब अहिले आएर उनीहरू वर्ल्ड इकोनोमिक फोरम बनेको छ। अब उनीहरूलाई भन्दा डाभोस ग्रुप पनि भन्छ। अब यसरी अब उनीहरूको चाहिँ बिल्डरबर्ग भन्ने ग्रुप पनि छ क्यारे, यस्तै यस्तै नाम छ कि उनीहरूको होइन। अब उनीहरू चाहिँ भित्र गोप्य योजना बनाउँछ हरेक वर्ष। त्यहाँ चाहिँ हरेक देशको पनि जान पाउँदैन, यो टप लिडिङ देश भनेर जो जसलाई भनिन्छ, धनी देश अथवा पावरफुल देश, त्यो देशको मान्छेहरू उनीहरूसँग गएर तालिम लिएर आउँछ। अब जस्तै अस्ति नै मैले एउटा भिडियोमा पनि हालेको थिएँ, हजुरहरूले पनि खोजेर हेर्न सक्नुहुन्छ, ट्रेन्ड मेकर भनेर युट्युबमा खोज्नुभयो भने यस्तै हरियो रङको लोगो हुने गर्थ्यो, अहिले त मैले लोगो फेरेको छ है। त्यसमा हालेको छ। अब जर्ज डब्लु बुसदेखि लिएर तपाईँको हुजिन ताओदेखि लिएर डब्लु बुस अथवा ओबामा अथवा अहिलेकै यो के अरे बाइडेन अथवा इङ्ल्यान्डकै राजा रानी, यो युरोपको जति पनि राजपरिवारहरू छ, यो सबै उनीहरूको अधीनमा छ। फेरि उनीहरू पनि एक्ज्याक्टली हेर्दा उनीहरूले के चाहिँ गर्छ भन्दाखेरि हामीलाई यो राजा रानीहरूले, यो जो बाइडेनहरूले, यो बाराक ओबामाहरूले चलाएको छ है भनेर उनीहरूले हामीलाई एउटा भ्रम दिन्छ। तर उनीहरूले पनि आदेश लिने चाहिँ माथिबाट हो क्या। अब यो कोही कोही मान्छेले पनि भन्छ फेरि अहिलेको जमानामा कहाँ त्यस्तो हुन्छ भन्छ होइन। अब कुरै गरेर डिपली जाने हो भने चाहिँ तपाईँको 13वटा ब्लड लाइन भन्छ होइन, उनीहरू चाहिँ उनीहरूले चलाइरहेको छ कि खासमा अहिलेको। अनि यो सबै चिजहरू उनीहरूले गरेछ। अब उनीहरूको किताब छ फेरि एउटा, उस बेला सन् 1800मा आइसकेको किताब होइन, त्यसलाई के भन्छ भन्दा the Protocols of Learned Elders of Zion भन्नु खोज्दा जियोनिस्टहरू अथवा इजरायल भनेर देश जसले बनायो त्यही मान्छेहरू, उनीहरू यहुदी भनेर भन्न खोज्या चाहिँ उनीहरू होइन। अब उनीहरूले चाहिँ त्यो किताबमा उस बेला लेखिएको चिजहरूलाई चाहिँ युज गर्छ क्या। त्यो किताब चाहिँ एकदम सेक्रेट किताब हो, जो पाइ त्यहीले चाहेर पनि किन्न पनि पाउँदैन, त्यो एकदम लुकाएको छ त्यो किताब। अनि त्यसको मैले चाहिँ एउटा चाहिँ अडियो बुक चाहिँ भेटेको थिएँ, त्यो सुनेको होइन, अहिले जे जे भएको छ त्यो सबै भइरहेछ क्या त्यहाँ। अनि अर्को किताब छ the Committee of 300 भन्ने, यो चाहिँ सिआइएको मान्छेले लेखेको किताब। यो चाहिँ सिआइएकै वेबसाइटमा जाने हो भने भेट्न सकिन्छ, the committee of 300। त्यो किताबमा तपाईँको अहिले जे जे भइरहेको छ त्यो सबै उसले चाहिँ लगभग आजभन्दा 1970sतिरको किताब हो क्यारे त्यो, आजभन्दा करिब करिब 70 वर्ष अगाडि त्यो मान्छे, ए सरी 50 वर्ष अगाडि त्यो मान्छेले सबै लेखिसकेको छ क्या। उनीहरूले करिब करिब 4.5 बिलियन मान्छे, 4.5 बिलियन मान्छे चाहिँ मार्नेछ, युजलेस इटर भनेर भनेको छ, अर्थात् काम नलाग्ने खन्चुवाहरू भनेर चाहिँ नर्मल मान्छेहरूलाई उनीहरूले त्यसरी हेर्छ। अब मानवता, यो के भन्छ सस्टेनेबल गोल, दिगो विकास, अनि तपाईँको खाना, सबै चिजमा उनीहरू खेलेको छ। हामीलाई भ्याक्सिन भनेर जे लगाइन्छ यो चाहिँ उनीहरूले एउटा मान्छेलाई प्रयोग गर्यो, रुडोल्फ स्टेनर भन्ने त्यो मान्छे चाहिँ ज्ञानी मान्छे, तर उसलाई पनि अब अहिले आएर हेर्दाखेरि चाहिँ उसलाई पनि नराम्ररी हेर्न चाहिँ बाध्य बन्ने गरी चाहिँ उसको प्रयोग भयो भनौँ कि दुरुपयोग भयो भनौँ। रुडोल्फ स्टेनरले उस बेला के भन्यो भन्दाखेरि उसले एउटा रिसर्च गर्यो, यो के अरे मान्छेमा अथवा के अरे बच्चामा आध्यात्मिकता अनि मानवता अथवा यो राम्रो बानीहरू जसले चाहिँ प्रेम गर्छ, करुणा राख्छ एकअर्कालाई अथवा प्रकृतिलाई माया गर्छ, यो चिजहरू चाहिँ मार्न सकिँदो रहेछ भ्याक्सिनको माध्यमले भनेर उसले त्यो बेला रिसर्च गरेर प्रुभ गरिदियो। उसलाई चाहिँ पहिला चाहिँ सुरुमा चाहिँ भ्याक्सिन चाहिँ हानिकारक छ कि के छ भनेर खोज्न लगाए, उसले यो रिसर्च निकालिदियो, तर अनि त्यसपछि उसलाई चाहिँ एकदम ओझेलमा राखिदियो। अनि उनीहरूले त्यही माध्यमबाट भ्याक्सिन प्रयोग गर्छ। अब भ्याक्सिनमा के के हाल्छ भनेर भन्ने हो भने अब भ्रूण भनेको अब मानव भ्रूणको कोशिका अथवा एबोर्सन गरेको बच्चाको कोशिकाहरू हाल्छ भ्याक्सिनमा। तपाईँको चिम्पान्जीको, बाँदरको, अनि बुङ्गुरको, घोडाको, यस्तो जनावरहरूको सेलहरू ल्याएर हाल्छ। अब भन्दाखेरि चाहिँ हामीलाई चाहिँ के चाहिँ भन्छ उनीहरूले भन्दाखेरि त्यो भाइरस चाहिँ त्यो भित्र बाँच्न पर्छ, त्यो बाँच्नको लागि चाहिँ हामीले यो चिज मिसाउने हो भनेर भन्छ है। तर त्यो मिसाउनुको डिप कारण चाहिँ रुडोल्फ स्टेनर भन्ने मान्छेले त्यो बेला भनेअनुसार चाहिँ जुन जनावरको चिजहरू हामीले मान्छेमा छिराइन्छ त्यही किसिमको वृत्ति चाहिँ मान्छेमा, वृत्ति अर्थात् चाहिँ मान्छेको चाहिँ आनी बानी सर्न सम्भावना चाहिँ बढ्छ।
अब जस्तै ख्याल गर्न सकिन्छ, अब कोही कोही मान्छेहरू बिना कारण यत्तिकै झन्किने, यत्तिकै रिसाउने बनिदिन्छ। अब केही कारण हुँदैन, अब लड्न रुचाइदिने मान्छे बनिदिन्छ। मान्छे साधारण कुरामा लड्न रुचाइदिन्छ, टाउको फोड्न रुचाउँछ, रगत बगाउन रुचाउँछ। यसको डिप डिप चिजहरू खोज्दै जाने हो भने मान्छे अब यो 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 चिजहरू चाहिँ अब रेकर्डेड यो साइन्टिस्टहरूले त गर्दैन अथवा गरेको भए पनि आउन दिन्न। तर जुन जमानासम्म भ्याक्सिन लगाइन्थेन र जुन जमानापछि भ्याक्सिन लगाइन्छ, हेर्ने हो भने रोगी पनि मान्छे त्यही अनुसारले बढ्दै गएको छ र यो मानवताको रूपमा चाहिँ मान्छे चाहिँ एकदम खत्तम पतन हुँदै गएको छ। भ्याक्सिनको प्रयोग जति बढ्दो छ त्यो देशमा त्यति नै मान्छे चाहिँ पतन हुँदै गएको छ। यो चाहिँ फ्याक्ट हो। फेरि हामीले हेर्न सकिन्छ हाम्रै जे जेनेरेसन जसले चाहिँ जम्मा 4वटा जति भ्याक्सिन लगाउँथ्यो र अहिलेको जेनेरेसन जसले 8वटा भ्याक्सिन लगाउँछ, हामीमै हेर्ने हो भने अहिलेको भाइ बहिनीहरू कति एग्रेसिभ छ हामीले वाच गर्न सक्छौँ क्या। उनीहरूमा कति त्यो एग्रेसिभको बिहेभियर चाहिँ कति ज्यादा छिरेको छ क्या। हो, यस्तो चिजहरू चाहिँ हामीले आफैले हेर्ने हो भने यो चिज कहाँसँग रिलेट होला। अब खानाबाट उनीहरू खेलिरहेको छ। अब खानामा हामीलाई भन्छ, अब जस्तै हामीले रोप्ने चिज पहिला सधैँ खाने चिजलाई चाहिँ अहिले यिनीहरूले चाहिँ हामीले चाहिँ एकदम महँगो पैसा तिरेर किन्न पर्ने बाध्य बनाइदिइसक्यो। अर्ग्यानिक भन्छ। हाम्रो बाउ बाजेले बारीमै रोपेको, बारीमै गोबरले छरेर फलाएको चिजलाई चाहिँ के भनिदियो भन्दा यिनीहरू त व्यापारी नै हुन जानेन, यस्तो उस्तो भनेर हामीलाई चाहिँ कृषि पढेको भेडाहरू भन्छु मैले। उनीहरूलाई प्रयोग गर्यो, उनीहरू आयो हाम्रो गाउँमा, उनीहरूले बिउ छर, यस्तो बिउ किन, यस्तो मल छर भनेर हामीलाई सबै केमिकलमा हाइब्रिड बिउमा लैदियो। अब अहिले हामीहरू चाहिँ कति अल्छी पनि बनाइदिँदै गयो कि हामीहरू घाँस गोड्न अल्छी मानेर चाहिँ त्यो ग्लाइफोस्फेट भन्ने केमिकल छर्छ। हामी अल्छी हुँदै गइयो अनि हामीले अनि त्यही अल्छीपनाले हामीलाई चाहिँ क्यान्सर दिँदैछ। त्यो ग्लाइफोस्फेट भन्ने चिजले चाहिँ लगभग 5-7 वर्ष त्यसलाई चाहिँ खेलाइराख्ने मान्छेलाई क्यान्सर हुन्छ। अब यस्तो चिजहरू छ। अब अहिले क्यान्सरको रोगी बढ्दो छ होइन। अब धेरै चिजहरू चाहिँ यो मान्छेहरूमा चाहिँ उनीहरूले चाहिँ केमिकलको माध्यम उनीहरूले ब्रेन वास गरेर हामीहरूलाई चाहिँ एकदम दिमाग भुट्दैछ क्या। हामीलाई चाहिँ के चाहिँ गरिदियो भन्दाखेरि अब उपभोक्तावादको पनि कुरा आउँछ क्या यहाँ। अब हामीलाई चाहिँ कसरी उनीहरूले बेकुफ बनाउन सक्यो भन्दाखेरि अब कहिले केही नदेखिकन बस्यो पाखे भयो भन्ने शब्द युज भयो उनीहरूबाट। अब नजानेको मान्छे अब लाई चाहिँ पाखे भनिदिने, अनि खेतमा काम गर्न अहिले कसैले माटो छुनै खोज्दैन कसैले। अनि जति मान्छे चाहिँ माटो अथवा प्रकृतिबाट दूरी हुन्छ नि त्यति रोगी बन्छ। हाम्रो बाउबाजेहरूले माटो खेलाएर हुर्केको उनीहरू अझै पनि हिँड्छ होला, हामीहरू चाहिँ अलिकति गाह्रो भयो, हामी चाहिँ थला पर्छ उतिखेर। फरक त्यही हो, उनीहरूले माटो खेलाएर उनीहरू चाहिँ नेचुरल्ली हुर्कियो, हामी चाहिँ एकदम आर्टिफिसियल बन्दै गयो, हामीलाई ज्यादा भ्याक्सिन घोचिँदैछ। अब हामीभन्दा अझै रोगी चाहिँ हाम्रो आउने पिँढीहरू हुन्छ, किन भन्दा उनीहरूलाई अझै ज्यादा भ्याक्सिन घोच्दैछ उनीहरू। अब यो कोरोनाको भ्याक्सिनको पनि अलिकति जोडिहाल्दाखेरि चाहिँ यो भाइरस भन्ने चिजको चाहिँ भ्याक्सिन एकचोटि लगाएर कहिले नि पुग्दै पुग्दैन। हरेक जस्तै अहिले नै यिनीहरूले खेलिरह नि म्युटेन्ट अथवा जस्तै पहिला पहिला एन्टिबायोटिक, पहिला खुवाइने एन्टिबायोटिक अहिले हराएर जान्छ, काम गर्दैन त्यो एन्टिबायोटिकले, अब नयाँ आयो भन्छ नि, हो त्यही डिजाइन हो। अघिल्लो भ्याक्सिनले काम गरेन, अब बुस्टर भ्याक्सिन लगाऊँ भन्न थालिसक्यो। अब यो चाहिँ के गर्छ भन्दा यिनीहरूले हरेक वर्ष अब यो गोप्य भन्नाले अब जसलाई कन्सपिरेसी थियोरिस्ट भन्छ नि, कन्सपिरेसी थियोरिस्टहरू भनेर उनीहरूले चाहिँ जस्तै हामीले यस्तो कुरा गर्दाखेरि के भन्छ भन्दाखेरि आधारविहीन तथ्यविहीन षड्यन्त्रकारी सिद्धान्त बनाउने मान्छेहरू भनेर चाहिँ जस्तै हामीले गर्ने कुराहरू चाहिँ यस्तो गर्छ। हामीहरूलाई त्यो ट्याग लगाइदिएको छ कि उनीहरूले कन्सपिरेसी थियोरिस्ट भन्यो भने अब मान्छेहरूलाई यसरी दिमाग भुट्दिएको छ कि तँसँग के तथ्य छ भन्छ। आज एउटा ट्रोल पनि आएको थियो के अरे कागती अमिलो छ भनेर भन्न पनि अबबाट के कृषिको पिएचडी लिएर आउने भन्ने खालको, अब कागती अमिलो छ भने नि नमानिदिने अवस्था कि मान्छेले, त के पिएचडी होस् अथवा त यो के अरे टेस्ट सम्बन्धीको विज्ञ होस् र कागती अमिलो भन्नलाई भन्ने दिन पनि आउनेवाला छ। किन भन्दा मान्छेको दिमाग त्यसरी भुटिएको छ, तथ्य तथ्य भन्छ होइन। यो चिजहरू यसरी लुकाइएको छ जहाँ पाइ त्यहीँ भेट्दै भेटिन्न। अब यसलाई चाहिँ रिफरेन्समा ल्याइदिने कसले, त्यही मिडियाहरूले ल्याइदिएको चिजलाई हामीले चाहिँ तथ्य भन्छ। त्यो मिडिया 6वटा कर्पोरेसनले चलाइरहेको छ। अब हेर्दाखेरि नेपालको मिडिया कहाँ उनीहरूको अधीनमा होला भन्ला होइन, उनीहरूले कसरी मिडियालाई किन्छ भन्दाखेरि जस्तै अहिले यो फ्रेन्चाइजको सो आइरहेको छ नि, यो भनेको उनीहरूले किनिसक्यो त्यो चिजहरू। अब यिनीहरूले चाहिँ हजुरको फ्रेन्चाइज चलाउनको लागि हामीलाई चाहिँ हजुर अनुमति दिन पर्यो भनेर यिनीहरू जान्छ नि, त्यो दिनबाट यिनीहरू फस्यो क्या। अनि अब के अरे तथ्य कसलाई भन्ने, बिबिसी भन्छ यसको मालिक उनीहरू नै हो, सिएनएन भन्छ मालिक उनीहरू हो, रेउटर भन्छ मालिक उनीहरू हो। चाहे अल जजिरा होस्, चाहे अब यो इन्डियाकै दूरदर्शन होस् या आज तक होस् वा अथवा जुनसुकै मिडिया होस्, सबै मिडिया चाहिँ उनीहरूले जे थाहा दिन चाहन्छ त्यही अनुसार मात्र समाचार बन्छ। किन भन्दा अहिले भर्खरै तपाईँहरूले खोज्नु कुन कुन देशमा कति आन्दोलन भइरहेको छ यो कसैलाई थाहा छैन। हामीले अहिले जे चिज बोलेका छौँ नि यो चिजको लागि युरोपतिर, अमेरिकातिर, अस्ट्रेलियातिर, क्यानाडातिर मान्छेहरू रोडमा आएर लडिरहेको छ। हाम्रो बच्चाको स्वतन्त्रताको लागि हामी लड्छौँ, उनीहरूको नारा यो छ, फर our children, यो शब्द भन्छ उनीहरूले, यो वाक्य भनेर उनीहरू रोडमा आइरहेछ, उनीहरू लडिरहेछ। अब भोलि पनि, भोलि 15 तारिक, भोलि चाहिँ संसारभरि 180वटा ठाउँमा प्रदर्शनी हुँदैछ, तर यसको बारेमा कुनै मिडियाले भन्दैन। हामीले बुझ्ने कुरा यही हो कि मिडियाले किन त्यस्तो भिड चाहिँ देखाउँदैन त? रोडमा त्यत्रो भिड, हजारौँ लाखौँको सङ्ख्यामा मान्छे थुप्रिरहेको छ, तर मिडियाले देखाउन्न। मिडियाले के देखाउँछ? हस्पिटलमा मान्छे मर्यो, तर त्यो रोडमा हिँड्ने मान्छे कसैले न मास्क लगाएको छ न केही लगाएको छ। अब साँच्चैकै कोरोना छ छैन भन्ने बहस पनि अब अहिले चाहिँ डाउटमा ल्याइदियो। किन भन्दाखेरि हामीले त 7 महिना अगाडि नै लेख्या हो, जब मान्छेले यिनीहरूको भन्डा फोड्दै जान्छ तब यिनीहरूले केही चिजहरू छर्न सुरु गर्छ। अहिले भएको त्यही हो। इन्डियामा यो कुरा प्रुभ भइसक्यो। उनीहरूले म्युकोरमाइकोसिस भन्ने ब्ल्याक फङ्गस त्यो चिज भेटायो, जो मान्छे कोरोनाको भनेर गयो उनीहरूमा चाहिँ कोरोना सन्चो भइसकेपछि अथवा टेस्टमा नेगेटिभ देखिए पनि सास प्रश्वासको चाहिँ समस्या देखियो। अनि के रहेछ भनेर खोज्दाखेरि म्युकोरमाइकोसिस भन्ने फङ्गसले चाहिँ अट्याक गरिरहेको रहेछ। त्यो त एउटा चिज भेटियो। उनीहरूले यस्तो चिज त कति छर्छ कति छर्छ। अब जस्तै अहिले यो बादलहरू लाग्ने बेला नको बेला, यो वैशाखको महिनामा पुस माघको जस्तो तुवालो लाग्ने भनेको चाहिँ यो चाहिँ मजाक होइन क्या। हामीले यहीँबाट बुझ्नुपर्छ। अब उनीहरूले के चाहिँ भन्छ भन्दाखेरि यसलाई पनि फेरि उनीहरूले जनसङ्ख्यामा लगेर जोडिदिन्छ। के भन्छ भन्दाखेरि जनसङ्ख्या बढ्यो, धरतीको तापक्रम त्यो भयो। यो चाहिँ हाम्रो दिमाग भुट्दैछ उनीहरूले। जनसङ्ख्या धरतीमा अटाउने हो भने अघि नै मैले उदाहरण दिइसकेको थिएँ, नेपालको लगभग 30% जनसङ्ख्या काठमाडौँ, ललितपुर, भक्तपुर र वरिपरिको अर्को एक दुईवटा जिल्ला गर्ने हो भने त्यति सानो स्पेसमा नेपालको 30% जनसङ्ख्या अहिले नै बसिरहेको छ। नेपालको तराईमा छ लगभग नेपालको अर्को 40% जति छ जनसङ्ख्या। अनि यता पहाड हिमाल क्षेत्रमा कोही पनि छैन। अनि हामीले हाम्रो अगाडि चाहिँ भिड देख्छौँ अनि हो जनसङ्ख्या बढेको छ भनिन्छ क्या, त्यो अवस्था छ क्या। अब हामीले चाहिँ गर्न सक्ने, गर्न मिल्ने, गर्न पर्ने चिजहरू अब के के त भनेर भन्ने चिजहरूमा चाहिँ अब हामी त अब विदेशमा भएको साथीहरूले हामीले त अब अलिअलि लेख्ने बोल्ने गर्थ्यौँ। अब 7 महिना 8 महिना भयो गर्न थालेको, बल्ल अहिले चाहिँ बोल्ने गरी चाहिँ जमात सुन्न खोज्ने जमात चाहिँ बल्ल पाइयो। यो पनि एउटा स्टेप बल्ल भयो, तर ढिलो चाहिँ भइसकेको भन्छु म चाहिँ एटलिस्ट है। तर यो पनि स्पिडली गयो भने चाहिँ ढिलो हुँदैन, नभए ढिलो पनि हुनसक्छ। यो भ्याक्सिनमा चाहिँ हामी चाहिँ बाँच्नुपर्छ है। यो भ्याक्सिन चाहिँ यिनीहरूले चाहिँ के छ भन्दाखेरि 2022 को अक्टोबर र 2023 को जनवरी भन्न खोज्दा 2022-23 सम्म यो भ्याक्सिन अझै पनि एक्सपेरिमेन्टल फेजमै छ। एक्सपेरिमेन्टल फेज भनेको चाहिँ तपाईँ हामीलाई चाहिँ जनावर जसरी भ्याक्सिन लगाउँदैछ है। यो भ्याक्सिनले के गर्छ के गर्दैन, अथवा मुटुमा के असर गर्छ, अथवा प्रजननमा के असर गर्छ, किडनीमा के असर, यो कसैलाई केही थाहा छैन, सिधै लगाइदिएको छ क्या। अब यसले हामीलाई जे पनि बनाउन सक्छ। अब यो चिज हामीले चाहिँ रोक्न मिल्ने आधारहरू पनि छ हामीसँग, तर हामीहरू उठ्न पर्यो। अब जस्तै हामी त यता बाहिर छ, मैले अब त्यो लेखहरूमा पनि निकाले हो अदालतबाट भ्याक्सिनलाई रोक लगाउन सकिने आधार भनेर। अब त्यो जुन भ्याक्सिन कम्पनीको डकुमेन्ट छ त्यो हामीले प्रिन्ट आउट गरेर जाने, को हो त्यो विज्ञ भन्ने डक्टरहरू, उनीहरूको मुखमा चाहिँ त्यो प्रिन्ट आउट हामीले हान्न सक्नु पर्यो क्या। मुखमा भन्नाले त्यो फेस टु फेस भेटेर होइन कि इमेलको माध्यमबाट, अथवा उसले कुनै कमेन्ट गर्छ भने उसलाई कमेन्टमा त्यो चिजहरू दिने, यो चाहिँ can you explain this भनेर सोध्ने हामीले। अथवा हरेक हस्पिटल जहाँ जहाँ चाहिँ कोरोनाको भ्याक्सिन लगाएको छ भन्छ नि, त्यहाँ गएर हामीहरूले चाहिँ सोध्नु पर्यो। के चाहिँ सोध्नु पर्यो भन्दा त्यो प्रिन्ट आउट लिएर गएर यसमा के चाहिँ भनेछ भन्दाखेरि त्यसमा मिसाइएको तत्त्वहरूमध्ये कुनै पनि चिजको एलर्जी छ भने नलाउनु भने। अब कसलाई एलर्जी छ छैन यो चाहिँ नजाँचिकन चाहिँ लाउनु भनेको चाहिँ त्यो चाहिँ के हो? अहिले मान्छे किन मरिरह? भ्याक्सिन लगाएको मान्छे मरिरह नि अहिले, यो के मजाक हो? बरु कोरोना लगाएको मान्छे चाहिँ निको भएको, भ्याक्सिन लगाएको मान्छे चाहिँ अपाङ्ग बन्ने मर्ने काम ज्यादा भएको। अमेरिकामा 1,88,000 अस्तिसम्म, अहिले त 14 दिन अर्को महिनाको 14 दिन आइसक्यो भन्नाले गएको आजभन्दा 14 दिन अगाडि गएको महिनाको 30 तारिकमा चाहिँ अमेरिकामा 1,88,000 मान्छे चाहिँ भ्याक्सिनले गर्दा चाहिँ नकारात्मक असर भयो भनेर रजिस्टर छ। अब नेपालमा अब यो चिजहरू त देखाइन्न, अब नेपालमा त लायो केही भयो भने कोरोना भएर मऱ्यो भन्दै, अब भ्याक्सिन चाहिँ किन लगाउने त? भ्याक्सिन लाएर पनि कोरोना हुन्छ भने मैले किन लाउने भ्याक्सिन? तैँले कि त ग्यारेन्टी they. यसरी चाहिँ हामीले चाहिँ सोध्नु पर्यो। गाउँघरमा चाहिँ भ्याक्सिनको यो क्याम्पहरू लगाउने ठाउँमा क्याम्पहरूमा गएर चाहिँ हामीहरू चाहिँ गएर सोध्न पर्यो क्या। जस्तै जो जसले बुझेको छ उनीहरूले यो प्रिन्ट आउट लिएर गएर सोध्न पर्यो, ओए तैँले यो भ्याक्सिन लगाइदिँदैछस्, यो तलमाथि भयो भने के हुन्छ? अब अस्ति नै त त्यो कार्डै आएको थियो, भवितव्य भयो भने कोही पनि जिम्मेवारी हुँदैन भनेर। अनि त्यस्तो भ्याक्सिन हामीले किन लगाउने? यसको अर्थ जे पनि हुनसक्छ तँलाई, तँ चुपचाप बस, तर यो भ्याक्सिन चाहिँ लगा भन्छ, यसले चाहिँ तँलाई मार्न पनि सक्छ भन्दा भन्दै अनि हामी चाहिँ त्यो किन लगाउने प्रश्न त्यहाँ हामीले उठाउन सक्नु पर्यो क्या। अब पुलिसले लान्छ भने त्यो लाइभ गर्ने, अब हामीसँग उपाय भनेको चाहिँ फेसबुकमा लाइभ जाने, अब एक कान दुई कान हुँदै मैदान हुन्छ, त्यही हो उपाय होइन। अब उनीहरूले दबाउँछ, अब हामी दब्दै गइयो, हेरेर पनि मर्ने हो, हेरेर मर्ने कि एकचोटि प्रयास गर्ने, यही हो। अब म पनि यहाँ बौला जस्तो लेख्न पर्ने, बौला जस्तो भिडियो बनाउन पर्ने, अहिले एक्लै फतफताए जस्तो गर्न पर्ने कारण त छैन नि त। तर पनि मैले लेखेँ, 7 महिनाबाट लेखेँ, आज हामी यतिजना जोड्न भ्याइयो। अब त्यो पनि नलेखिएको भए, अब यो कार्यक्रमको पनि मैले पहल आजभन्दा 7 महिना अगाडि गरेको थिएँ, त्यो बेला सुन्ने मान्छे थिएन। अब अहिले चाहिँ अलिअलि सुन्ने मान्छे हुनुभयो तपाईँहरू, सायद कोही कोहीलाई मेरै एक दुईवटा लेखले अथवा म जस्तै अरू साथीहरूले सेयर गरेको चिजले पनि फेरेको होला। यहाँ एकजनाले लेख्नु भएको छ, मेरो आँखा अगाडि नै दुईजना नराम्रोसँग अपाङ्ग भएको छ, जबकि भ्याक्सिन लगाउनु अगाडि उनीहरू सही थियो भनेर उहाँ प्रयास राज भन्नेले लेख्नुभयो। हो, यस्तो चिजहरू चाहिँ हामीले अगाडि ल्याउनु पर्यो क्या। भिडियो बनाउने, सेयर गर्ने जिम्मा हामी सबैले गर्ने हो। यस्तो चिजको उहाँहरूलाई गएर रेकर्ड गर्ने, तपाईँहरूले आफ्नो गाउँठाउँमा भएको यस्तो यस्तो चिजहरू हामीले अगाडि ल्याउनु पर्यो क्या। अब कहाँ गएर गर्ने त भन्दाखेरि अब यहीँ आएर गर्ने, अहिलेसम्म त थिएन टिम होइन, अब हामी नै टिम हो, हामीले जे गर्न सक्छौँ यसैले नै केही चिज गऱ्यो भने गऱ्यो, नभए अरू त अब सबै दल्लुहरू हो, सिधै भनिदिन्छु म शब्दमा दल्लुहरू। उनीहरू चाहिँ के हो भन्दाखेरि हड्डी खान्छ। अब जस्तै नेपाली मान्छेको चाहिँ मासु त्यो के अरे शैतान गिद्धहरूले खाँदैछ, त्यो मासु खाइसकेपछि जुन हड्डी बच्छ त्यो हड्डी चुस्नेहरू हो यो अहिलेको यो के पऱ्यो, म नामै तोक्छु त्यो मान्छेको, यो रविन्द्र बाङ्गे छ नि, घाँटी बाङ्गे राखेको फोटो आउँछ नि त्यो मान्छेको सधैँ एउटा लेखमा, रविन्द्र समीर भन्ने त्यो मान्छे भनेको चाहिँ हड्डी चुस्ने मान्छे हो त्यो। यो डब्लुएचओहरूले नेपालीहरूको मासु लुस्छ होइन, मासु लुसेपछि जुन हड्डी बच्छ नि त्यो हड्डी चुस्ने जमातहरू हो उनीहरू, जसले यो भ्याक्सिनको प्रचार गर्छ नि। यो भीम, यो के अरे भीम यो दारीवाला छ नि, त्यो पनि त्यस्तै, उसले जानेर गरोस् नजानेर गरोस् तर ऊ चाहिँ त्यही क्याटेगोरीमा पर्छ है। हो, त्यस्तो मान्छेहरूलाई चाहिँ अब हामीले ठाडै भन्नुपर्छ, हामी डराउनु पर्छ। अब यो हेल्थ डक्टर होइन होला, तर पिएचडी डक्टर समथिङ के डक्टर भन्छ त्यो। अब यो चिजहरू चाहिँ हामीहरूले अब जस्तै एउटा ग्रुप, एउटा पेज छ, एउटा ग्रुप पनि छ सर्वेकत्व राष्ट्र जागरण अभियान भनेर। म एक्लै बौला जसरी हल्ला गर्दै गरेको, अहिले 500 जना हुनुहुन्छ, धेरै त हुनुहुन्न होइन। त्यसमा साथीभाइहरू हामीले चाहिँ जोडौँ, अनि त्यो ग्रुपमा हामीले अरू डिस्कसन गर्नुपर्छ, कार्यक्रमहरू गर्नुपर्छ होइन। अब भिडियोहरू गाउँघरमा के के भएको छ, मलाई यहाँ एकजनाले चाहिँ के भन्दै हुनुहुन्छ, ल अब यो भयो होइन, अब अरू मुद्दामा जाम भन्नुभयो, ल अरू प्रश्नहरू उठाउने, ल यहाँ अनम्युट, ल त्यहाँ प्रश्नहरू लेख्नु भएको छ च्याटमा, सबै प्रश्न हेरेर ल प्रश्नहरू अथवा आफ्नो सुझावहरू राख्नु।
नमस्कार शिव सर।
यो जुम मिटिङमा म पनि जोडिन एकदम एक्साइटेड थिएँ, जोडिए पनि। यो अभियानमा चाहिँ तपाईँहरूलाई फलो गर्दै, यो अभियानको अभियन्ताहरूलाई चाहिँ फलो गर्दै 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 आज लगभग 7 महिना, लगभग मेरो पनि 7 महिना पुगिसक्यो। धेरै लामो समयपछि यो जुम मिटिङद्वारा चाहिँ जेकी बुबुलाई पनि नमस्कार हौवा भन्न पाएँ, यो अवसर मिल्यो आज धेरै लामो समयपछि। अनि म एउटा मेरो जिज्ञासा थोरै प्रसङ्ग राख्न चाहेँ छोटो समय। म चाहिँ उदयपुर बलम्तबाट, उदयपुरको दुर्गम ठाउँ गाउँबाट अहिले चाहिँ म गाईघाटमा बसोबास गर्दैछु। म यहाँ चाहिँ कस्तो भने मेरो घरपेटी पनि लगभग 15 दिन भयो आज उहाँ चाहिँ पोजिटिभ हुनुभयो। पोजिटिभ पछि मेरै सल्लाहले चाहिँ लगभग उहाँ अस्पताल जानु भएन, घरमै बस्नुभयो लगभग लगातार 14 दिन भयो आज। पछि आज कोठाबाट चाहिँ निस्किनु भयो। त्यो पोजिटिभ भइसकेपछि रिपोर्ट दिइसकेपछि जुन कोरोना चाहिँ को तपाईँको रिपोर्ट चाहिँ पोजिटिभ आइसकेपछि मान्छे मर्छ भन्ने एउटा फेर चलन डर देखाइरहेको थियो माफियाहरूले। त्यो चाहिँ त्यसको लागि पनि मैले एउटा उहाँसँग सल्लाह गरेर चाहिँ तपाईँ न सेल्फ घरमै बस्नुहोस्, यसको सिम्टमहरू अथवा यसको के अरे तपाईँको सामान्य यसको सङ्केतहरू के के आउन सक्छ, तर आए पनि यसले चाहिँ यहाँबाट मृत्युसम्म नै जान सकिन्छ भन्ने चाहिँ होइन भन्ने हिसाबले उहाँलाई लागेपछि उहाँले मेरो कुरा विश्वास एक आधार दिइसकेपछि उहाँ घरमै बस्नुभयो। अनि भ्याक्सिन पनि लाउनु भएन, बिना भ्याक्सिन बिना कुनै त्यो क्वारेन्टाइन बिना नै तपाईँ उहाँको अब आज 14 दिनपछि चाहिँ एकदम कुनै त्यो जस्तो कि अब कोरोना लागिसके पोजिटिभ भइसकेपछि सास तलमाथि हुने, तपाईँको श्वास प्रश्वासमा तपाईँको आउने होइन, एकदम त्यो बोल्न अप्ठ्यारो हुने, त्यो विभिन्न समस्या आउने, त्यो कुनै देखिएन कि पोजिटिभ रिपोर्ट आइसकेपछि पनि। उहाँ चाहिँ कार्की हुनुहुन्छ, यतै हुनुहुन्छ अहिले चाहिँ उहाँ हुनुहुन्छ। अनि त्यसपछि यो प्रसङ्गले चाहिँ अझै मलाई चाहिँ यो अभियानमा चाहिँ लेख्न, अभियन्ताहरूलाई सपोर्ट गर्न चाहिँ एकदम मलाई चाहिँ अझै मेरो मनोबल बढ्यो कि। अनि अर्को कुरा PCR टेस्टको जसले मेसिन बनाउनु भएको थियो उहाँले पनि भन्नुभएको कुराहरू चाहिँ हाम्रो ओम सरले, जेकी दाईहरूले, थुप्रै अभियन्ताहरूले उहाँहरूको अध्ययनबाट चाहिँ दिनुभएको थियो। जुन चाहिँ जसले चाहिँ PCR test machine निकाल्यो उसले नै यो चाहिँ तपाईँको कोरोनाको लागि चाहिँ पोजिटिभ नेगेटिभ त्यो दिने एउटा चाहिँ उनै मेसिनैको लागि बनाएको होइन भन्ने हिसाब यो PCR कुरा पनि जोडेर प्रश्न पार्नु भए। अनि सँगसँगै यो जर्जिया गाइनोस्टिनदेखि लिएर एक हिसाबले सेटिङ हुँदै आएको यो युएन एजेन्डा 2021देखि 2030सम्मको यो एजेन्डाहरूलाई चाहिँ अझै प्रष्ट पारेर यो एक एजेन्डाहरू चाहिँ कुन कुन चाहिँ अहिले नेपालमा चाहिँ लागू भइसक्यो भन्ने कुराहरू प्रष्ट पार्नु भए हामी आभारी हुने थियौँ, अझै प्रष्ट हुन पाउने थियौँ। हामी जस्तो यो फलोअप गर्दै गरेको अभियन्ताहरूलाई सजिलो हुने थियो। हुन त लगभग जेकी दाई, हाम्रो ओम शिवगौरी थुप्रै हुनुहुन्छ, पूजा शाह, हाम्रो मोजिब अली दाईहरूबाट धेरै कुराहरू यो ध्यानको कुराहरू चाहिँ हामीले हेरिसकेका छौँ, पढिसकेका छौँ। अझै पनि यो जुममा आज एउटा अवसर मिल्यो, जुमद्वारा यो ग्रुपमा पनि यहाँहरूले एजेन्डाका कुराहरूलाई अझै प्रष्ट अनि कुन कुन एजेन्डा चाहिँ लागू भइसक्यो नेपालमा, जस्तै कि अब गिरिजाप्रसाद कोइरालाको पालामा यो 2030सम्ममा चाहिँ युएन एजेन्डालाई चाहिँ तपाईँको सफल बनाउनको लागि एक हिसाबले हामी चाहिँ समर्थन गर्छु भन्ने एउटा हस्ताक्षर गरेको त्यो मितिदेखि अहिलेसम्म चाहिँ जब कोरोनाको एउटा प्रोपोगान्डा आइसकेपछि चाहिँ अहिलेसम्म यो लकडाउनको बिचमै छौँ हामी अहिले नेपालमा चाहिँ, यो अहिलेसम्म चाहिँ कुन कुन एजेन्डा चाहिँ लागू भइसके भन्ने कुराहरू पनि प्रश्न पारिदिनु भयो भने आजको जो पर्फर्मर हुनुहुन्छ जेकी दाईबाट प्लस आजको होस्ट शिव गौरी सरबाट यो बारेमा एकदम प्रष्ट रूपमा अझै क्लियर पारिदिनु भयो भने, हुन त उहाँले पर्दा पछाडिका कुराहरू गरिरहनु भएको छ। यसरी यसरी चाहिँ तपाईँको हामीलाई चाहिँ एक किसिमको ब्रेन वास बनाइरहेको छ, एक किसिमको हामीलाई चाहिँ तपाईँको के अरे हातले नचाउने त्यो पुतली हुन्छ नि, कठपुतलीको रूपमा चाहिँ हामीलाई नचाहिरहेको छ भन्ने हिसाबले यो भित्रको कुरा भयो। सामान्य हामीले चाहिँ त्यो भित्रको कुरा हामी जेकी दाइले एकचोटि लेख्नु भएको थियो, हामी यति धेरै सतही भयौँ तर भित्र तहसम्म चाहिँ पुग्नै चाहँदैनौँ, बाहिर बाहिर नै तपाईँको हामी चाहिँ हो भनेर त्यो मिडियाले फ्याँकेको कुरा हामीले त्यो देखेको भ्रमका कुराहरू चाहिँ विश्वास गर्छौँ भन्ने कुरा हो। यो चाहिँ भित्र तहको कुरा गर्दै हुनुहुन्छ। सामान्य अहिले युएन एजेन्डाको बारेमा र PCR test अनि कुन कुन एजेन्डा चाहिँ अहिलेसम्म चाहिँ लागू भइसके भन्ने कुराहरू प्रश्न पारिदिनु हो भने अझ हामी आभारी हुने थियौँ। हस्, नमस्कार।
जेकी दाई त हुनुहुँदो रहेन रहेछ। अब यो युएन एजेन्डा भनेर चाहिँ उनीहरूले चाहिँ करिब 492 पेजको चाहिँ डकुमेन्टेसन गरेको छ त्यो बेला होइन। उनीहरूले चाहिँ मुख्य चाहिँ उनीहरूले क्लाइमेट अनि तपाईँको वेलबिङ हेल्थ भनेर होइन, प्लस यो अर्बनाइजेसन, इम्युनाइजेसन भनेको यही भ्याक्सिनको चिजहरू, यी चिजहरूलाई अनि प्लस उनीहरूले चाहिँ बायोडाइभर्सिटी अथवा यो वातावरणको संरक्षण यस्तो शब्दहरू चाहिँ राम्रो राखेको छ कि राख्नलाई। शब्द सुन्दा सबै राम्रो छ, तर त्यहाँ उनीहरूले सबै चिजको समस्या चाहिँ केलाई गरेर जोडिदिएको छ भन्दाखेरि जनसङ्ख्यामा गरेर जोडेको छ कि सबै चिजलाई। अनि उनीहरूले त्यो बेला प्रेडिक्सन गरे अनुसार चाहिँ अहिलेको 8B हुनपर्ने अहिलेको जनसङ्ख्या भनेर उनीहरूले त्यो बेला प्रेडिक्ट गरेको थियो है। अब उनीहरूले चाहिँ अब जनसङ्ख्या ज्यादा चाहिँ खासमा छैन। पहिलो कुरा हामीहरूलाई चाहिँ यो भ्रमबाट हामी चाहिँ उठ्नुपर्छ। जनसङ्ख्या ज्यादा भनेको चाहिँ एउटा होआक्स हो, हाम्रो दिमागमा रिपिट गर्दैको गर्दै गरेर यो गरेको। अब उनीहरूले कुन कुन एजेन्डा नेपालमा चाहिँ गरिसक्यो त भन्दाखेरि अब यही भ्याक्सिनेसन, अब जस्तै भ्याक्सिन नलगाइकन जन्म दर्ता बनाइदिन्न भन्छ नि, हो यति भएपछि बुझ्नु तपाईँ, त्यही हो एजेन्डा भनेको। तपाईँ हामीलाई चाहिँ यो मान्छे जन्मेको हो, यो देशमा जन्मेको भनेर भन्न अगाडि नै, जबकि बरु युरोप अमेरिकामा चाहिँ भ्याक्सिन चाहिँ आमाबाले चाहिँ म लगाउन्न मेरो बच्चालाई भन्यो भने चाहिँ हुन्छ भन्ने अवस्था छ, तर नेपालमा चाहिँ जन्म दर्ता नै दिन्न। अब यही हो एउटा एजेन्डा भनेर चाहिँ सिम्पल बुझ्दा। अरू चाहिँ त्यही पानीमा उनीहरूले चाहिँ के के चिज मिसाउने यस्तो मापदण्ड उनीहरूले जस्तै उनीहरूले त्यसमा नि लेखेको छ, थुप्रै एनजिओहरू चाहिँ प्रयोग गर्ने, यो सस्टेनेबल गोल्सको नारा दिएर तपाईँको एनजिओहरू प्रयोग गरेर विभिन्न सेमिनारहरू गर्ने भन्छ होइन। त्यो आधारबाट चाहिँ उनीहरूले चाहिँ हरेक देशलाई चाहिँ कब्जामा लिने, अनि यो मार्केटदेखि लिएर सबै चिज आउँछ त्यसमा, वर्ल्ड ब्याङ्कले नै इन्भेस्टमेन्ट गरेको छ त्यसमा। अब हरेक देशलाई उनीहरूले ऋणको माध्यमबाट चाहिँ च्याप्दै गएको छ। अब अहिले पनि यो लकडाउन पनि यो सबै डिजाइन उनीहरूको, ब्याङ्क उनीहरूको, यो पैसा छाप्न अगाडि धितो राख्ने भन्छ नि, धितो उनीहरूले राख्ने हो। उनीहरूले सुन राखेर हामीलाई चाहिँ कागजको खोस्टा छापेर दिन्छ, अनि हामीहरू चाहिँ त्यही कागजको खोस्टालाई भ्याल्यु मान्छ। इन्टरनेसनल मोनिटरी फन्ड, अन्तर्राष्ट्रिय मुद्रा कोष, युएन, संयुक्त राष्ट्रसङ्घ, यो सबै उनीहरूले चाहिँ आफ्नो एजेन्डा लाद्नको लागि चाहिँ डिजाइन गरेको चिजहरू हो। यसरी चाहिँ चिज हुन्छ है। यो मिटिङ चाहिँ यो फेरि हाम्रो ट्रायल भर्जन हो होइन, 40 मिनटको मात्रै बोल्न दिन्छ। अब प्रश्न, अबको सेसन चाहिँ प्रश्नको मात्रै गरौँ होइन, व्याख्या चाहिँ सकेसम्म प्रश्नहरू चाहिँ आओस्, अनि प्रश्न सबैको चाहिँ अब मेन चाहिँ के चाहिँ हो हाम्रो उद्देश्य भन्दाखेरि, जस्तै हजुरले अघि त्यहाँ 5G को पनि प्रश्न आएको, धेरै चिजको प्रश्न आइरह होइन, चिजहरू धेरै छ बताउनु पर्ने, त्यो लेखिँदै पनि आइरह हो, बताउँदै पनि आइरह हो होइन। तर आजको मेन एजेन्डा जस्तै हामीले चाहिँ हरेक दिन चाहिँ एउटा एउटा विषयलाई मात्रै, किन भन्दा यति ठुलो छ यो चिजहरू, गन्जागोल हुन्छ क्या, आजै कति चिजहरू छुइन आएको छ होइन। अब यो सबैको बारेमा चाहिँ एक एक दिन गर्दै अब हामीले चाहिँ फेरि मै मात्र बोल्ने भन्ने होइन, आज चाहिँ स्पिकर अब दाइले चाहिँ म चाहिँ धेरै बोल्दिनँ भन्नुभयो, त्यही भएर मैले चाहिँ ब्याकअप गरेको हो, नभए म चाहिँ सकेसम्म बोल्दिनँ भन्ने त्यसमा हो होइन। तपाईँहरू जो जसले रिसर्च गरेको छ अहिलेसम्म तपाईँहरू नै बोल्ने हो क्या अब, किन भन्दा नेपालमा तपाईँहरू हुनुहुन्छ, हामी बाहिर छ, त्यहाँ सडक तताउन पर्यो अथवा अगाडि आएर बोल्न पर्यो, मासलाई बुझाउन पर्यो भने अभियानमा हिँड्न पर्ने मान्छेहरू तपाईँहरू, हामी यहाँ बसेर मैले लेख्ने, मैले भिडियो बनाउने, मै बोल्ने गरेर त यसरी त हुँदैन। तपाईँहरूले चाहिँ आफूले रिसर्च गरेर चिजहरू ल्याउने अनि तपाईँहरूले नै यहीँ प्रेजेन्ट गर्ने, यो सोचको लागि चाहिँ हामीले यो चाहिँ सुरु गरे हो खासमा। यो नभए म त यत्तिकै लेखिरहेको थिएँ, भिडियो यत्तिकै बनाइरहेको थिएँ होइन। अब तर तपाईँहरूले पनि रिसर्च गरेर आफूले अरूलाई बुझाउन सकिन्छ कि नै, यो प्र्याक्टिस हुन्छ यहाँ, प्लस हामी जस्तै मान्छेहरू जुड्दै जान्छ यहाँ, त्यो उद्देश्यले गरेको हो। यो मिटिङ चाहिँ 40 मिनटमा काट्छ होइन, फेरि एकचोटि छिरौँ, भन्छु म चाहिँ, किन भन्दा 1 मिनटमा काट्छ भने यो मिटिङ आफै है। फेरि एकचोटि छिर्न पर्ने भयो हामीहरू त्यही लिङ्कमा है।